साथीहरू हाम्रो मोमो पनि रेडी भयो होइन। यस्तो भइरहेछ कार्तिकको मौसममा नि जाडो भएर यस्तो मोटो लुगा आन्टीको लुगाहरू लगाएर बसिरहेको छ। त्यही पो त यसले जागिर खान्छ नि त्यसको।
अस्ति मलाई
Hello everyone, welcome or welcome back to my channel.
Hello everyone.
This is me Sajna, this is my channel, he is my brother. को हो तिमी?
म तपाईँको नि छोरा।
छोरा
मेरो छोरा। यता हुनुहुन्छ आन्टी साग केलाउँदै हुनुहुन्छ, यता रबिना, ऊ त्यहाँ कान्छी अङ्कल उता पर किचनमा हुनुहुन्छ होइन। हामी चाहिँ सबै मिलेर बिहानको चियासँगै साग केलाउँदैछौँ। पानी परिरहेको अवस्था साथीहरू होइन। अनि आजको दिन चाहिँ यसरी नै बितिरहेको छ।
नानीले पकाएको सब्जी कस्तो मिठो जस्तो लागिरहेको थियो कि
के को सब्जी हो?
माथि इलाममा कि आएको दिन
के को सब्जी पकाएको थियो?
सागको तलबाट के बुके लगेको, अनि बुके लगेर
ए यो यसमा पनि कति मिठो भयो अरे। हामीले किनेर लगेर।
अनि कहिले चाहिँ नमिठो पकाएको
त लगेन रहेछ। त बुके त लगेन रहेछ त।
के को लान्छु बुके त्यसैमा कम्ता हामी महँगो होइन। मै त्योभन्दा राम्रो बुके बनाउँछु, टाइम नभएर पो त।
पुगेको अरू ठाउँमा 300 रुपियाँ भन्छ, 400मा दिएको।
350 हो।
साथीहरू आन्टीहरू चाहिँ यहाँनिर साग केलाउनु हुँदैछ, गफ गर्दै नै चिया खाँदै।
बुके लग्यो होला भनेको त।
यता आउनु न अङ्कल,
भन
अङ्कल आउनु न।
यता आउनु न।
लु, के हो कुरा भन लु।
लु भन्नु, यो यसको
खास कुरा के हो भनिदेऊ न।
भन न के कुरा।
बारेमा
यसको कुरा चाहिँ दिवाको हो यो। मेरोमा अट्दैछ साथीहरू।
अनि मेरोमा अट्दैछ साथीहरू। अरे उयो दिवाको हाफ प्यान्ट मिल्ने भइसक्यो यहाँ फेरि।
मेरो मिलिरहेछ
आन्टी
छ्या कस्तो उयो भयो,
ल यो चाहिँ नयाँ किन लगाइरहेको
यो दिवाको लुगा मिल्ने भएपछि चाहिँ कस्तो चाहिँ अचम्म नि,
नयाँ किन लगाइरहेको अरे के चाहिँ। अन्त नि
नानी मेरो ठुकिँदैन।
दिवाको लुगा मिल्ने भएपछि।
बाजेको हाफ प्यान्ट मिल्ने भइसक्यो।
अस्ति कति मजाले ठुकिदिएको,
10 रुपियाँ पैसामा जहिले ठुम्चे हाल्छ रिता।
रिताले 10 रुपियाँ पैसा दिन्छ अनि ठुङ्गा हान्छ यसले जहिले, कि त चक्लेट।
ए हो,
सधैँ पो त यसले जागिर खान्छ नि त्यसको।
अस्ति मलाई अस्ति पनि ठुकिदियो, कस्तो मिठो भएको।
यसको जागिर पो हो त। पैसा भनेपछि कम्ता ठुङ्दिँदैन रितालाई अलि।
अब हामी
आज चाहिँ के गर्नुपर्छ अरे?
सागमा मासु खोज्नुपर्छ,
सधैँ चाहिँ मासुमा साग खोज्नु पर्छ, आज सागमा मासु खोज्नुपर्छ।
सुँगुरको मासु अनि साग।
साग। ओ my God, कति मलाई खानु मलाई साग बेसी लगाएको कि, तर सागमा मासु खोज्नुपर्छ।
भाइ यहाँ खाना खानालाई हात धोएर आइसक्नु भयो है। यता मम्मी यता उयो गर्दै हुनुहुन्छ भात, छोराछोरी ज्यादा भएपछि नि।
अहिले हाम्रो भात पस्किँदैछु।
यता हुनुहुन्छ उहाँ बैशाख र सुँगुरको मासु।
अनि तपाईँले भन्नुभएको अनि गीत गाउनुपर्छ है भन्नुभएको त अनि चाचै छैन।
के चाहिँ बाबा? के चाहिँ के भने?
नानीलाई त
गीत गाउनुपर्छ है भन्नुभएको त चाचै छैन रे।
चार्जै छैन नि। अनि अब त्यहाँ बसिरहनु भएको छ उहाँ है। यहाँ दाल आइसकेको छ भने चाहिँ हामी चाहिँ खाना खान्छौँ।
चाची बस्नु भएको छ। अनि
त्यो भएर चाहिँ यहाँ सरसफाइ गरेर सबै।
हिजो मेरो बहिनीको ठाउँ कहाँ हुँदै
सानो लैजा त।
दही ल साथीहरू, भर्खर सुतेर उठेको, पानी परेको परेकै परेको परेकै, त्यो भएको कारण होइन अङ्कल गाह्रो छ।
दही छ।
आन्टीले चिया पकाउँदै हुनुहुन्छ, किन अँध्यारो? कस्तो सुतेको हौ? आम्मामा बल गरी गरी पर्छ त पानी। यहाँ आन्टी चिया पकाउँदै हुनुहुन्छ होइन। ल ल ल, यस्तो भइन्जेल सुत्नु भएछ। यहाँ त ठ्याक्क के को छाप निस्किरहेछ।
अनि यसले होला नि, यसले यस्तो गरेको
ए ठ्याक्क छापै निस्किरहेछ।
यसले यस्तो गरेको।
सुतेकै हो सबैजना भनेपछि।
यो म मजाले एक राउन्ड घुमेर आउँछु।
यसको चाहिँ यो चाहिँ हामीले पकाएको हो मासुलाई, अब खिमा बनाउनु पर्ने हुन्छ यसको चाहिँ होइन। ठ्याक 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 गरेर दामी गरेर दामी पारामा अब खिमा बनाइन्छ। चिया खाए पछाडि भन्ने कुरा आएपछि के गर्नु नि? आमामा पानी त परेको परेकै कहिले रोकिने हो?
हेलो साथीहरू, यहाँ चाहिँ आन्टी मासु खतरनाक मासु काटिङ काटिङ अनि यता बसे हामी चाहिँ गफ गर्दै नै साथीहरू।
यतादेखि गर्दाखेरि
पानी पर्दैछ साथीहरू।
किमा बनाउँदै हुनुहुन्छ भन्ने।
किमा बनाउनु हुँदैछ आज चाहिँ हामी मोमो बनाएर खाने हो।
ए अँ, लुगा फेरि फेरि साथीहरू होइन, हाम्रो यहाँ मोमो कार्यक्रम हुँदैछ। यी हड्डी रहेछ सुपमा हालेको हतियार हेर, हतियार।
हतियार, खतरनाक हतियार। यता यहाँ नै आन्टीहरू काम गर्नु हुँदैछ।
आन्टीहरू काम गरेको छुइनँ मैले।
तपाईँले चाहिँ गर्नु भएको छैन र म चाहिँ यहाँ बसिरहेको साथीहरू।
बजाउने
उहाँ चाहिँ फोनको व्यस्तमा हुनुहुन्छ, अहिले चाहिँ हाई भन्नु सक्नु हुँदैन। र हामी चाहिँ यहाँ बसिरहेको त दिवाले त यस्तो पो ल्याइदिनु भयो साथीहरू। अरे भैया, अरे भैया, अरे भैया।
कालो न कालो आइरहेको होला नि।
छिटै।
कम्बराइमा भन्ने ल,
के भयो?
कम्बराइमा भन्ने ल गीत।
ल नाच ल।
नमस्ते
आमा, यता चाहिँ अङ्कल चाहिँ बसिरहनु भएको छ, आन्टी चाहिँ आमा कति राम्रो थियो एक्सन। सजिता चाहिँ यहाँ बिजी छ। के भन्न चाहन्छस् त?
म यहाँ के भन्न चाहन्छु भने नि, सुँगुरको मोमो खान आँटेको, बोसो ज्यादा भएर यो हाल्न आँटेको।
त्यही हो, त्यति नै।
यो त के पो
यहाँ चाहिँ सोयाबिन न्युटेला,
न्युटेला हो, न्युटेला भन, मुखमा न्युटेला भन्न आउँदैन।
न्युटेला काट्दैछ। तिल। आ अङ्कल यहाँबाट कति माया लाग्दो बस्नु भएको अङ्कल चाहिँ। पानी बाहिर यस्तो परिरहेछ,
झरी परेको परेकै परेको परेकै।
यस्तो छ पानी पराई।
यहाँ नाच्ने प्रोग्राम हुँदैछ। यस्तो छ है आज। आफ्नो आफ्नो छ यहाँ काम।
यहाँ सुप बनाएको मैले देखाएको उहाँ
टमाटर के झोल बनाउनलाई
यहाँ झन् किमा मोल्नु आँटेको छ, यहाँ दिएन, यहाँ किमा मोल्ने रे।
यत्रो भाँडामा चाहिँ आज हाम्रोमा मोमो कार्यक्रम, मोमो कार्यक्रम।
यी हाम्रो किमा चाहिँ कहाँ छ कि, तर दामी मोल्नुपर्छ अब किमा।
सबै बिजी हुनुहुन्छ, म चाहिँ यहाँ नाच्ने डान्स गर्ने मात्रै मान्छे।
साथीहरू गाह्रो छ पानी छिरेर। यी अङ्कलको आज कामै यस्तो भइरहेछ। यता यी मोमो बनाउनेलाई रेडी। अन्त बत्ती नै गयो यहाँ मोमो बनाउने बेला। यहाँ सुप पाक्दैछ होइन। अन्त यहाँ मैले किमा बनाइसकेँ। कस्तो नमिठो देखिरह होला कि यो अचारको लागि हो, यो कस्तो काटो काटो यसले। अब तर यो चाहिँ मिठो बनाएको छु कि मैले किमा चाहिँ।
यहीँ बस्ने हो, यहीँ बसेर बनाउने। अब भने म अचार बनाउँछु साथीहरू है। मेरो तिल यहाँ छ, यो चाहिँ म तिल भुट्दैछु यता चाहिँ। अब अचार बनाउनुलाई म दामी अचार चाहिँ म बनाउनेवालामा छु। मेरो यतिको रेडी भयो। यहाँ मोमो पनि एक मक्की चाहिँ बनिसकेको अवस्था होइन साथीहरू। उता पर बसेर बनाइरहनु भएको छ। खोइ बत्ती चाहिँ कता गयो गयो आएन।
हाम्रो चाहिँ मोमो लक्क भएको पाकिसकेको अवस्था खोइ।
लगभग
यी वाउ कस्तो राम्रो देखेको। यहाँ हाम्रो राखेको राखेकै छौँ। यता अङ्कल पनि खै के गर्दै हुनुहुन्छ हो।
ल लको भएको
सजिना अहिले पनि बनाइ नै राख्नु भएको छ।
यो सुपमा हाल्नलाई बनाएको क्या, प्याज काटेको।
सुप पनि छ हामीसँग।
यो चाहिँ अचार बनाएको मैले हातले।
उहाँ आन्टी उहाँ पार ए हाम्रोमा बस्ती नभएर फेरि पुरी पनि छ हामीसँग यहाँ। एकछिन ल तपाईँहरूलाई म देखाउँछु एकैछिन। यी पुरी पनि छ, ऊ
घिउसँगको
घिउमा पकाएको मिठो छ। या हाम्रो अझै पाक्दै नै छ, यहाँ लाउने क्रममा छ।
मेरो रोटी त्यहाँ चेप्यो कि।
यी त्यही हो, एकछिनपछि हामी खान्छौँ अब।
फाइनली साथीहरू हाम्रो मोमो पनि रेडी भयो होइन। सब भिडियो गर्ने कार्यक्रममा छ।
दाजु कति छिटो बन्यो हो।
यहाँ सुप रहेको छ, सुप होइन। अनि त्यस पछाडि हाम्रो मोमो त्यहाँ त के भएर पड्केछ। अनि यता मोमो, यता खानालाई सबैजना रेडी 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 रेडी। ऊ सुप तान्नु, यो खुच्चेको सुप यता राखिदिनु न आन्टी।
यो
ल सबैजना अब हामी खान्छौँ, हामी कसैलाई देखाउँदैनौँ, अब प्वाक्क प्वाक्क खाने हो।
यति भन्दै हुन्छु, बाई।
यति भन्दै म बिदा हुन चाहन्छु सबैजनालाई। साथीहरू मोमो
अचार मलाई अलिक साह्रो भएछ नि।
साथीहरू,
अचार
यहाँ नि हालिदिनु नि अचार।
प्वाक्क खाने हो।
मेरो चाहिँ नि यहीँ लगाइदिनु त अचार।
मुकबाङ गर्न नि ल।
ल हुन्छ, ल खानु।
सुप कस्तो भयो?
थोरै अलिकति।
पिरो छैन,
वाउ दामी भएछ।
अचार खान्न।
खानुभयो? Good girl.
सबै पिरो छैन। अचार दामी छ है।
अनि मैले कति टाइम लगाएर बनाएको?
मिठो मिठो आयो, अचार पिरो छैन।
तर हाम्रो बत्ती छैन चाहिँ मिठो भएन कि।
बत्ती भएन।
पुरा भयो। बत्ती नभएको कारण हामी यति नै देखाउन चाहन्छौँ, हामी खान्छौँ। मोमो खाने कार्यक्रममा चाहिँ भइ नै रहेको छ हो। यो चाहिँ अन्तिम लट, अझै एक मक्टु छ।
रातो भएछ।
अब चाहिँ मान्छेहरू
यस्तो तातो आमामा यस्तो कस्तो उठ्दैछ आमामामा, जाडोमा बाहिर पानी परेको परेकै, बत्ती छैन।
मिठो मिठो छ, मिठो।
बनाउनु थालेकोदेखि बत्ती चाहिँ गएको हो होइन।
च्यालेन्ज एक्सेप्ट गर्नुभयो आन्टीले, सजिनाले गरेन है छिटो च्यालेन्ज।
म त सक्दिनँ है यो,
यो मोमो सबै सकाउने आन्टीले एक्सेप्ट गर्नुभयो है।
आन्टी
छिटै छिटो, एउटा छ छिटो सजिना।
म त सक्दिनँ हौ, साँच्ची सिरियस कुरा
खाने हौ, म त खाने।
को फर्स्ट भयो?
च्यालेन्ज एक्सेप्ट,
म त खाँदिनँ हौ। यो अङ्कलले कस्तो बल्ल बल्ल सफा गरेको।
हो हो ल,
ओ एक्सेप्ट गर्नुभयो।
तर आन्टीको सुप डल्लै छ है, त्यो कतिखेर त्यसलाई
त्यो सुप पनि सक्ने।
सुप डल्लै छ यता, सुप डल्लै छ।
मिठो
मिठो भएन अरे हौ।
अब सुपको च्यालेन्ज।
ल ल सुप मिठो छ है।
नै यो त सक्नै पर्छ, यो त सक्नै पर्छ, सक्नै पर्छ।
म सुप खानु सक्छु कि, तर यो त यत्तिकै राखेर भोलि खान्छु हौ, त्यो त सबै सक्दिनँ, साँच्ची
होइन होइन
को छोडेको?
सिरियस कुरा।
होइन होइन, सक्नै पर्छ।
अन्त साथीहरू हेर्नु न हौ, झापाको मौसम चाहिँ अहिलेको भन्नुपर्दा यस्तै छ। घरि यस्तो तातो लुगा लाउनुपर्छ, घरि फेरि खोलेर अर्को लुगा लाउनुपर्छ। यस्तो भइरहेछ कार्तिक, यस्तो भइरहेछ कार्तिकको मौसममा नि जाडो भएर यस्तो मोटो लुगा आन्टीको लुगाहरू लगाएर बसिरहेको छौँ होइन। अनि यहाँ चाहिँ पानी झरीको कारण बत्ती जान्छ बत्ती आउँछ, बत्ती जान्छ बत्ती आउँछ भइरहेछ। अनि यो भ्लग चाहिँ हिजोकै भ्लग हो होइन, कन्टिन्यू गर्दैछु भन्दा पनि इन्डिङ पार्ट बनाउनुलाई मैले अहिले भिडियो बनाउँदैछु साथीहरू होइन। अनि हामीले चाहिँ दामी मिठो पोर्क मोमो बनाएर खाएको होइन। अब त्यही बाहिर निस्किने केही उयो वातावरणै भएन, पानी परेको परेकै परेको परेकै, त्यही भएर चाहिँ हामीले चाहिँ मोमो घरमै बनाएर सबैजना भेला भएर मोमो बनाएर रमाइलो गरी खायौँ होइन। अनि यति भन्दै होइन म यति नै भन्न चाहन्छु, अरू त के भन्नु र।
अनि अहिलेसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को ब्लगमा हामी भेट्नेछौँ। Thanks for watching till then guys, bye bye, take care.